यतिसम्म खुलेको थियो कि आमा यो हेर, यो हिरोइनले के गरेको सबै खोली।
हाम्रो दर्शक सामु पुग्ने एउटा बहाना थियो। भोलि यति हामीले लुकाइराखेका छौँ सस्पेन्स क्यारेक्टर भन्दै, अनि भोलि त्यो गीत फ्याँक्ने साथै त्यो स्टोरीसँग नै।
मलाई उहाँहरूले इन्टरभ्यू दिने बित्तिकै मलाई तनाव भइहाल्छ नि।
शनिबार हाउसफुल भयो, टिकट पाइयो पाइएन भनेर चाहिँ नभन्नु होला।
आदरणीय दर्शकवृन्द नमस्कार, यो हो अनलाइन खबरको ओके सेलिब्रिटी सो र ओके सेलिब्रिटी सो लिएर आज पनि उपस्थित भएको छु म तपाईँकै विजय आवाज, साथमा छन् मेरा हँसिला क्यामेरा पर्सन शङ्कर गिरी। र आज हामी तपाईँलाई अलिकति सेलिब्रिटी सोमा चाहिँ यो एउटा तपाईँले बच्चामा खेल्नु भएको थियो होला नि, चिमुसिची टाइपको यो उम्लो यसरी राखेर अनि यसो यसो गर्ने एउटा गेम हुन्थ्यो कि चिमुसिची भन्ने, तपाईँले खेल्नु भएको थियो भने तपाईँलाई त्यो बालापनको याद आयो होला। हामी भने आज चिमुसिचीका कलाकारहरूसँग यो रमाइलो कुराकानी गर्नेछौँ जुन फिल्म साउनको 11 गतेबाट भनौँ शुक्रबारदेखि रिलिज हुँदैछ। र मसँग चाहिँ यति बेला एकदमै राम्री, एकदमै हट अनि चिमुसिचीकी मेन एकजना नायिका हुनुहुन्छ अलिसा शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अलिसाजी welcome.
Thank you, कति राम्रो राम्रो कम्प्लिमेन्ट दिनुभएको कि एकैचोटि।
के के भनेर मैले तपाईँलाई
कस्तो हट, कस्तो राम्री, अनि खोइ के के भन्नुभएको थियो, म खुसीले पागल भइरहेको थिएँ।
त्यसमा तिनवटा थप्नुहोस् तपाईँको विशेषता।
सबै कुरा त भनि नै हाल्नुभयो होइन, अनि चिटिक्क परे कि भन्दिनँ न, आफ्नो आफ्नो तारिफ आफै भयो।
ओके, हट, राम्री अनि चिटिक्क परेकी। ओके, अनि ओके, अर्को दुईवटा भयो, एउटा माइक।
धेरै त त्यति धेरै पनि छैन ममा।
ओके, तपाईँले सानोमा चिमुसिची गेम खेल्नुभयो, कसरी खेल्नुहुन्थ्यो?
एकदमै खेलेको गेम यसरी एकअर्काको हातमा हुन्छ नि यस्तो गरेर।
अनि यहाँ माथि अर्को एउटा होइन, चिमुसिची होइन।
चिमुसिची।
ओके, तपाईँले सानोमा खेलेको गेम जुन थियो त्यो अब फिल्म बनेर आउँदैछ र त्यो फिल्ममा तपाईँ एउटा मुख्य पात्र कसरी जोडिनु भयो?
सानोमा खेलेको गेमको अर्कै थियो मतलब होइन, तर यो फिल्ममा यो टाइटलको अर्कै नै छ। सो डिफ्रेन्ट डिफ्रेन्ट हो। तपाईँको क्वेसन के थियो?
तपाईँ जोडिनु भयो कसरी?
ए कसरी जोडेँ होइन, म चाहिँ अब डान्समै नै अलिकति निरन्तर लागिरहेको थिएँ। त्यही टाइममा चाहिँ हाम्रो दिनेश सरले चाहिँ एउटा डान्सिङ ब्याकग्राउन्डको चाहिँ केटीलाई राख्दाखेरि चाहिँ अब यो म्युजिकल थ्रिलरमा बनेको मुभी भएर चाहिँ त्यो मान्छेलाई राख्दै ठिक हुन्छ नि, डान्सबाटै आएको मान्छेलाई भनेर चाहिँ उहाँले सोच्नु भएको रहेछ र बोलाउनु भयो मलाई, अडिसन लिनुभयो, त्यसपछि वर्कसप भयो अनि सेलेक्ट भइयो। त्यही भएर
कसले चाहिँ खेल्छ के यो चिमुसिची यो गेमभित्र? फिल्ममा हेर्दा तपाईँ अनि सुनिलजी, सुशान्तजी हुनुहुन्छ होइन, तपाईँको लागि गरिने गेम हो यो?
सब यो मेरो लागि पनि होइन, यो सबैले हुन्छ नि, यो यसमा सबैको के के छ रोल नै थाहा छैन कि म पनि, मलाई अहिले मुभी हेर्न मन लागिरहेको छ कि हामीले के के गरेको छौँ भनेर, कि हामी आफै सस्पेन्स हुन्छ नि।
ए ओके, तपाईँले हेर्नु भएको छैन अहिलेसम्म?
अहिलेसम्म हेरेको छैन।
ओके, म सुशान्तजीलाई बोलाउँछु, उहाँले चाहिँ कस्तो गेम खेल्नु भएको रहेछ। सुशान्तजीलाई बोलाउँ। Welcome सुशान्तजी। तपाईँहरू दुईजनाले त्यो माइक युज गर्नु होला है।
कति क्युट,
सिक्स प्याक छ नि?
हजुर बनाएको छु।
तपाईँले त्यो हाम्रो अनलाइन घरमा मैनबत्ती चुहाएर होइन,
ए हजुर याद आयो है।
अझै छ नि? त्यो बेला तपाईँले मैनबत्ती सायद सगुन साईसँग चुहाउनु भएको थियो क्यारे, सगुन पनि थियो,
होइन सुषमा होइन सरुण सुर्जनी केसीसँग, हाम्रो सुन्तला भगलाज्यू, सुन्तला भगलाज्यू हिरोइनसँग।
ए सुर्जनी केसीसँग होइन? ओके, अब अहिले अलिसाजीसँग तपाईँले चिमुसी ची कस्तो खेल्नु भएको छ?
यसमा एकले अर्कामा हामी त्यहाँ यसमा जतिजना क्यारेक्टर छौँ ती सबैजना चाहिँ एकअर्काप्रतिको चिमुसी चिमै खेल्छौँ। अब यसको मेन थिम भनेको चाहिँ चलखेल हो। जब चलचित्रभित्र चलखेल हुन्छ तीभित्रमा हामी तिन पात्र देखिन्छौँ।
ओके,
तिन पात्र मले पोर्ट्रे गराएको छौँ फिल्मलाई, त्यो भित्रको चलखेल हो हाम्रो चिमुसिचीको चाहिँ।
तपाईँको शरीर हेर्न पाइन्छ नि?
अहिले त यहाँ सार्वजनिक नगरौँ किनभने मैले फिल्ममा मस्तसँग सो गरेको छु। मेरो दर्शकहरूले 11 गतेबाट हलमा सिक्स प्याक सहितको डिजाइन हेर्न पाइहाल्नुहुन्छ।
ओके ओके, टपलेस नायकलाई हेर्न पाइने
हजुर टपलेस नायक नभनौँ।
होइन? अब सुनिलजीलाई बोलाउँछु म। सुनिलजी हुनुहुन्छ अर्को गेम खेल्ने, यहाँ दुईजना गेम खेल्ने आइसक्नु भएको छ। सुनिल छेत्री तपाईँले चिन्नुहुन्छ उहाँलाई। सुनिलजी welcome.
Welcome, thank you.
तपाईँले चाहिँ कस्तो गेम खेल्नु भएको छ फिल्मभित्र?
आमा गेम खेले हो र? होइन, गेम चाहिँ होइन, मैले चाहिँ जुन हिसाबले अहिले मेरो डान्सिङबाट काम चलिरहेको छ त्यो हिसाबबाट चाहिँ एकदम फरक भएर एउटा फाइट गरेको छौँ हामीले, जुन मैले सोचेको थिएन कि मैले फाइट पनि गर्न सक्छु भनेर।
एकदम राम्रो गेम खेल्नु भएको छ उहाँले।
फिल्ममा यस्तो यस्तो टाइपको एक्ट गरेको छु जुन मैले अहिलेसम्म गरेकै थिएन। त्यो हाम्रो दिनेश श्रेष्ठज्यूले चाहिँ ममा भएको क्वालिटी चाहिँ निकाल्नुभयो। मेरो मोटो आवाज थियो, मैले सोच्थेँ कहिले पनि मेरो आवाजले चाहिँ गरी खान्न, म चाहिँ नाचेरै खान्छु भनेर सोच्थेँ। तर यही मोटो आवाज जस्तो अमिताभ बच्चनको है क्या है कैसा है भन्थ्यो नि, त्यो चाहिँ आज मेरो त्यो मोटो आवाजले चाहिँ एउटा राम्रो दर्जा पायो। त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ। त्यो
ओके, भनेपछि मोटो आवाजले खाएर गयो यसबाट।
खाएर खाएर पुरै मुसी ची भन्दै खायो
यो जस्तो मलाई एउटा रमाइलो कुरा के भने जस्तो धेरै फिल्मको बारेमा सुन्दाखेरि त्यसको जनरामा चाहिँ सस्पेन्स थ्रिलर भन्ने सुनिन्छ, कमेडी थ्रिलर सुनिन्छ, एक्सन थ्रिलर सुनिन्छ, यो म्युजिकल थ्रिलर भन्दा चाहिँ अलि यो अलिक अचम्मित हुन्छ क्या दर्शकहरू, के हो यो म्युजिकल थ्रिलर?
एकदमै। हजुर, एक्चुली हाम्रो मुभीमा जति पनि गीत छ त्यो सबै सुन्ने लायकको छ। जस्तो चिमुसिसी टाइटल सङ सबैले मन पराइदिनु भयो, तिमीले माग्छौ भन्ने मुटु जुन ब्याङ्कको गएर गरेको ठिक छ।
ओके,
भिडियोमा चाहिँ अब गल्ती मेरै हो होइन, अब मैले धेरै गल्तीहरू गरेको छु, मेरो पार्ट चाहिँ मैले राम्रोसँग निभाएको छैन र आगामी दिनहरूमा यस्तो गल्ती त हुने छैन।
तपाईँलाई प्रेसमेन्टमा स्वीकार्न गाह्रो भएको थियो, यहाँ स्वीकार्नु भयो।
एकदम एकदम एक्चुली चाहिँ के हो भने यो देश दौडाले मलाई चाहिँ एउटा स्टार बनाएर चाहिँ ल्याएको छ, बोल्न पनि सिकाएको छ।
ओके,
आज म एकदम खुलेर बोलेको छु। जुन प्रेस मिटमा पहिलो प्रेस मिट थियो मेरो, त्यत्रो ठुलो कामको त्यत्रो मुभीको पहिलो प्रेस मिटमा अलिकति स्माइल नदिकन बोल्दाखेरि घमण्डी सुनिलसम्म भन्नुभयो उहाँहरूले, त मैले स्वीकारेँ होला पनि, मैले त्यसरी नै बोलेँ होला। तर आज चाहिँ म यति खुलेर बोलिरहेको छु कि मलाई थाहा पाइसकेँ कि मिठो बोल्नाले एउटा सानो स्माइलले चाहिँ बहुत फरक पार्दो रहेछ इन्डस्ट्रीमा भनेर चाहिँ आज चाहिँ मैले सिकेको छु।
हो नि, इस्माइलले मान्छे कति धेरै पट्टिन्छन्। तपाईँले चाहिँ कन्सर्ट जुन काठमाडौँ बाहिर भयो, काठमाडौँमा पनि भइसक्यो होला सायद होइन, त्यो कन्सर्टमा निकै खुले भन्नुभयो, उहाँ नि खुब फुल्नुभयो नि है।
होइन, कस्तो हो भने अब अलिसाजी खोल्ने मान्छेले
अलिसाजी नि खुल्नु
कसरी भन्न खोज्नु भएको खुले भनेर?
देखाएको थियो फोटो क्या, हामीलाई पठाएको फोटो।
हजुर, त्यस्तो पनि खुलेको थिएन, त्यतिसम्म खुलेको थियो कि दर्शकहरूलाई पच्नेसम्म खुलेको थियो। यस्तो थिएन कि त्यहाँनिर हुन्छ नि आमा बुवा जानुभएको छ भने आमा यो हेर यो हिरोइनले के गरेको सबै खोली भन्ने त्यस्तो थिएन। नर्मल हुन्छ नि हामी साडी र ब्लाउज लगाउँछौँ नि, त्यतिसम्म चाहिँ खुलेको थिएँ म त।
ए ओके, साडी र ब्लाउज थियो त्यो।
मैले भन्न खोजेको खुलाइमा चाहिँ त्यतिसम्म खुलेको थिएँ।
ए ओके,
सो
तर तपाईँ चितवनमा अझ बढी खोल्नुभयो भने त चितवन गृह।
मेरो घर नै अब चितवन होइन, सो चितवनमा चाहिँ मैले अझै एक्स्ट्रा केही गर्न खोजेको थिएँ कि। सो
ओके, कस्तो रह्यो त कन्सर्टले उहाँलाई चाहिँ म स्टार भएँ भन्नुभयो, तपाईँलाई चाहिँ के बनायो कन्सर्टले?
म यसरी कहिले पनि हुन्छ नि अब प्रमोसनको लागि फर्स्ट मुभी नै फर्स्ट हो, सो प्रमोसनको लागि पनि फर्स्ट टाइम गएको थिएँ। तर त्यति राम्रो रेस्पोन्स हुन्छ नि, मास एकदमै धेरै मान्छेहरू आउनुभएको थियो कि मतलब हेर्नको लागि त्यति नै उत्साहित हुनुहुन्थ्यो होइन। सो अब यहीँको पनि कुरा गरौँ, अब अस्ति बिजी मलमा भयो, छाता ओडी ओडी पनि हुन्छ नि हेर्नलाई बसिरहनु भएको थियो। हाम्रो बाहिर पनि एकदमै राम्रो थियो रेस्पोन्स हुन्छ नि।
ओके, अब सुशान्तजीलाई र सुनिलजीलाई मेरो यहीँ प्रश्न, जस्तो कन्सर्टमा दर्शकहरू आउनुहुन्छ तर धेरै फिल्मको चाहिँ कन्सर्टमा दर्शक, हलमा नो दर्शक, त्यो अवस्था पनि देखिएको छ, किन कन्सर्ट निःशुल्क हुन्छ फिल्मको होइन, त्यो भएर नि आउनुहुन्छ।
हजुर हजुर।
कतिको प्रभाव पार्ला हाम्रो यो कन्सर्टले?
अनि एक किसिमको त यो हाम्रो दर्शक सामु पुग्ने एउटा बहाना थियो।
ओके
हामी चलचित्रको प्रचार प्रसार कसरी गर्ने त, एउटा केही न केही त स्टन्ट चाहिन्थ्यो। अब कसैले प्रेस मिट गरेर मात्रै पनि उ गर्नुहुन्छ। अब हामी चाहिँ सबैजना तिनैजना डान्सिङ ब्याकग्राउन्डको, त्यहाँमाथि उहाँहरू झन् अब्बल डान्सरहरू हुनुहुन्छ, त्यहाँमाथि म पनि अब डान्स फिल्डकै भएकोले हामी तिनैजना नाच्न सक्छौँ भने हाम्रै गीतहरू नाचेर दर्शकहरूलाई किन रमाइलो नगराउने। अब बल्ल उहाँहरू त्यो स्टेजमा आइसके पछाडि हाम्रो डान्स पर्फर्मेन्स हेरिसके पछाडि बल्ल अब हामीले भन्न पाउँथ्यौँ कि बल्ल ल अब तपाईँहरू यहाँ आउनुभएको छ, हाम्रो यो एउटा ट्रेलर मात्रै हो, कास्टिङ मात्रै हो, यसो यो हेरिसकेपछि तपाईँहरूलाई थाहा हुन्छ यो चलचित्रभित्रमा आबद्ध कलाकारहरू कस्तो खालको छन्। अब यो हेरिसकेपछि तपाईँहरूलाई पनि मन पर्नुपर्छ कि यी कलाकारले पक्कै पनि फिल्ममा अझ राम्रो काम गरे होलान्। यो हाम्रो एउटा प्रमोसनको एउटा ऊ थियो, बहाना थियो। भनेपछि यो बहानाबाट हामीले के चाहिँ थाहा पायौँ भने अब थाहा छैन अब भोलिको दिनमा के होला, तर आजको दिनसम्ममा हामी जति ठाउँमा गयौँ उहाँले यति धेरै राम्रो रेस्पोन्स, जब हामी डान्स गरिसकेर पछाडि गाडीमा चढ्ने बेलामा हामीसँग उहाँहरू आएर रेस्पोन्स सुनाउनुहुन्थ्यो। हामी ट्रेलर मात्रै हेरेर अब दोधारमा थियौँ, तर तपाईँहरूको जब लाइभ पर्फर्मेन्स हेऱ्यौँ हामीलाई चिमुसी चिं हेर्नको लागि चाहिँ झन् हामीलाई उत्सुकता बढेको छ। त्यसको अर्थ के भने उहाँहरूले त्यो खुल्ला ठाउँमा पाएको सो मात्रै होइन कि टिकटै काटेर हामीलाई हेर्न हलमा जानुहुन्छ भनेर हामीलाई चाहिँ विश्वास बढेको छ।
ओके, सास फेर्नुहोस् तपाईँ, उहाँलाई दिनुहोस् त। तपाईँलाई के लाग्छ?
अब साँच्चै भन्नुपर्दा अब एउटा सानो दारी काट्ने ब्लेडको पनि मान्छेले एड गर्दाखेरि करोडौँ खर्च गर्छ, त्यो त तपाईँले बुझ्नुहुन्छ। र हाम्रो पनि फिल्म अब हामी त नयाँ आर्टिस्ट हो, हामीलाई यति भरोसा गरेर एउटा यत्रो ठुलो फिल्मको एउटा जिम्मेवारी दिनुभएको छ, लिड रोल दिनुभएको छ र त्यो जिम्मेवारीलाई त हामीले त राम्रोसँग निभाउनु पऱ्यो नि त। कसरी निभाउने त? प्रेस मिटमा गएर सोफामा बसेर राम्रोसँग दुई शब्द बोलेर त त्यो हुँदैन। हामी त अब पब्लिकलाई पनि त चिनाउनु पऱ्यो नि त, हामी नयाँ आर्टिस्ट हो, हामीलाई एकचोटि आएर हेर्नुहोस्, सायद तपाईँहरूलाई मनपर्छ कि भन्ने त्यो आशले चाहिँ हामीले प्रमोसनलाई चाहिँ नेपालभरि हामीले गरिएको छ।
ओके, अब चिमुसिचीले चाहिँ के भन्छ त दर्शकले चाहिँ साउन 11 गते चिमुसिची चाहिँ किन हेर्नुपर्छ, तपाईँहरूलाई के लाग्छ?
एउटा हामी दुईजना त नयाँ फेस हौँ होइन, त्यो कारणले पनि सायद हेर्न आउनुहुन्छ होला।
ओके,
र जुन चिज हामीले अहिलेसम्म गरेको छौँ रियालिटी सोमा डान्सदेखि लिएर स्टेजमा डान्सदेखि लिएर म्युजिक भिडियोदेखि लिएर जुन चिज हामी दुईजनाले गरेको थियौँ त्यो चिज बाहेक एकदम एक्स्ट्रा जुन हामीले गर्नै नसकिने हो र हामीले गरेको छौँ यो मुभीमा, त्यो हेर्न मन छ भने प्लिज एकचोटि आएर हेरिदिनु होला भन्ने चाहिँ मेरो र अलिसाजी सेम होइन,
मन छैन भने पनि एकचोटि ट्राई गरिदिनु होला।
ट्राई गरिदिनुहोस् भन्ने चाहिँ हाम्रो छ। उहाँ भनेको त अब एकदम सिनियर आर्टिस्ट हो होइन, उहाँले त्यत्रो एवार्ड पनि पाउनु भएको छ।
ओके,
एवार्डको लालच त मलाई छैन,
थाहा भइसक्यो,
मलाई एवार्डको लालच
तर एवार्ड त्यहाँ हुँदैन नि फेरि।
छैन।
ओके, अब म निर्देशक दिनेश श्रेष्ठलाई बोलाउँछु होइन। उहाँले चाहिँ सुनिलजीलाई, अलिसाजीलाई, सुशान्तजीलाई किन लिनुभयो, चिमुसी ची नाम राखेर किन फिल्म बनाउनु भयो?
यो हो नि त
Welcome director साहब।
नमस्कार नमस्कार,
उहाँ नै हो दिनेश श्रेष्ठ जसले चिमुसी ची बनाउनु भएको थियो।
धेरै धेरै धन्यवाद यति राम्रो इन्ट्रोडक्सनको लागि है।
ओके, उहाँले भने जस्तै चाहिँ चिमुसी ची बनाउने त्यो लोभ लालसा, त्यो मोह चाहिँ किन आयो तपाईँलाई?
अब फिल्म मेकर भएपछि त्यो लालच र त्यो लोभ त हमेसा रहिरहन्छ होइन।
ओके,
अब यो स्क्रिप्ट तयार भइसकेपछि चाहिँ अब चाहना त अब इस्ट्याब्लिस आर्टिस्टसँग पनि गर्ने भन्ने चाहना थियो, हाम्रो निर्माण पक्षमा कुरा पनि भएको थियो होइन। तर पछि हामीले चाहिँ अब त्यो स्टोरीको कन्टेन्ट राम्रो भएको हुनाले, दम भएको हुनाले यसो देखिएको अनुहार होइन, अब धेरै र पनि होइन, अब यसो देखिरहनु भएको कोही अलि चिनिएको तर फिल्म नखेल्नु भएको हामीले खोज्ने प्रयासतिर लाग्यौँ। त्यसपछि मैले अब सुनिलजीको डान्सहरू हेरिरहेको थिएँ, त्यो बेला दन्तैमा भन्ने रिलिज भएको थियो प्रमोद खरेलज्यूको। त्यसपछि मैले चाहिँ प्रमोदजीसँगै नम्बर मागेर उहाँसँग भेटेँ। उहाँको अब जुन लुक्स थियो, जुन हाइटहरू मैले पहिले देखिसकेको थिएँ, अब उहाँको एक्ट हेर्न मात्रै मन थियो मलाई, डान्स त अब उहाँ बल्लै हुनुहुन्थ्यो होइन। त्यसपछि उहाँलाई बोलाएर हामीले अडिसन लियौँ। अडिसन लिइसकेपछि त्यो क्यारेक्टरमा म्याच हुने भएको हुनाले म त ओके भएँ। म ओके भएपछि निर्माण पक्षले पनि ओके भन्नुभयो। त्यसै गरी हामीले अलिसाजीलाई पनि बोलाएर उहाँको अडिसन लियौँ। उहाँ पनि डान्समा अब्बल, एक्टिङमा पनि एकदम राम्रो हुनुहुन्थ्यो। त्यो पछि हाम्रो दर्शकहरूले देख्नुहुनेछ।
तपाईँलाई जहिले एक्स्ट्रा कुरा गर्न मन लाग्ने, पहिला राजेश मलाई साडी लगाउनु भयो, यसपटक फेरि म्युजिकल थ्रिलर फिल्म बनाउनु भयो होइन, एक्स्ट्रा गर्न चाहिँ किन मन लाग्छ हौ?
हजुर,
हुन त सबैलाई मन लाग्ला होइन।
यस्तो अब हजुर, म पहिले मेकर भन्दा पनि, म निर्देशक भन्दा पनि पहिले म दर्शक हो। म एकदमै चलचित्रहरू हेर्छु होइन, नेपाली चलचित्रहरू सबै चलचित्र हेर्छु।
ओके
त्यो दर्शकको हिसाबले पनि मलाई चाहिँ कस्तो हुन्छ भने एउटै चलचित्र नहेरिरहँ, मलाई चाहिँ होइन, अब हाम्रो दर्शकहरूको चाहिँ के इच्छा छ, मलाई चाहिँ अब अलिक फरक फरक चलचित्र हेरिरहँ हुने भएको हुनाले म लेख्ने बेलामा पनि अलिकति उहाँहरूले अब लभ स्टोरी बनाउनु भएको छ, उहाँहरूले कमेडी बनाउनु भएको छ, एउटा ब्रान्डै छ हाम्रो कमेडी लभ स्टोरीहरूको। त्यो बिचमा चाहिँ मैले अब योभन्दा अगाडि पनि अब शकुन्तला अलिकति फरक नै गर्न खोजेँ, अब यसमा पनि प्रयास गरेको छु। त्यसकारण म्युजिकल ड्रामा सस्पेन्स थ्रिलर लिएर उहाँहरूलाई, हाम्रो सुशान्तजीलाई सबैलाई लिएर अब आउँदैछौँ हामी।
ओके, अलिसाजी, जुन खालको बज अहिले सिनेमाको भइरहेछ, जुन तरिकाले अब त धेरै दिन बाँकी पनि छैन, 3-4 दिन मात्रै बाँकी छ, त्यसले चाहिँ सिनेमा कतिको चल्ला भन्ने लागिरहेछ तपाईँलाई?
अब तपाईँले अघि नै भनिसक्नुभयो होइन, अब प्रमोसनको टाइममा कन्सर्टमा मान्छे आउँदैमा फिल्म हेर्नको लागि आउँछ भन्ने छैन होइन। अब हामीले हाम्रो साइडबाट दिन पर्ने 100% दिएको छौँ। अब एकचोटि मुभी चाहिँ हेर्नुपर्छ, त्यसपछि न हो अब हुन्छ नि कस्तो बन्यो मुभी भनेर थाहा हुने त। सो हेर्दै नहेरिकन त थाहा हुँदैन। सो त्यसको लागि अब के भन्ने, अब एकचोटि हेर्नुपर्छ मुभी।
तपाईँ चाहिँ दुईजना नायकको एउटा नायिका हो कि कोही भिलेन छ तपाईँको प्रेममा?
हजुर हजुर, कस्तो राम्रो क्वेसन सोध्नुभएको, म यहीँ बसिरहनु भएको छ, यति डराउनुहुन्छ नि यस्तो क्वेसन आउने बित्तिकै।
डाइरेक्टर साहबलाई यस्तो के कता खुलाउँछ कि होला, त्यो डर देखियो कि तपाईँमा त्यो डर देखिरहेको छु मैले।
एकदम डराउनुहुन्छ। सो उहाँले मलाई सचेत गरिसक्नुभयो, म बोल्दिनँ।
म तपाईँबाटै सुन्छु, उहाँबाट सुन्दिनँ, उहाँले जोगाएर बोल्नुहुन्छ,
सो अब यसमा को भिलेन को हिरो भनेर भन्नै मिल्दैन होइन, म हिरो मै भिलेन पनि हुनसक्छ होइन। सो यो सस्पेन्स मुभी हो, अहिले भन्दाखेरि फेरि अडियन्सलाई मन नपर्ला, ए यस्तो खालको पो मुभी रहेछ भनेर। सो एकचोटि हलसम्म चाहिँ तान्ने यो हाम्रो के हो
सस्पेन्सियल
स्टाइल हो।
स्टाइल हो हाम्रो यो स्टाइल।
तर डाइरेक्टर साहब, जस्तो एउटा कुरा के, जस्तो तपाईँको ट्रेलर हेर्दाखेरि पुरै तपाईँले चाहिँ दुईजनालाई कुदाएको कुदै हुनुहुन्छ, उहाँलाई पनि कुदाउनु भएको छ, कहिले मार्न लाग्छ देखिन्छ, तर पब्लिसिटी हेर्दाखेरि म्युजिकल थ्रिलर भन्नुभएको छ। म्युजिकल भन्दाखेरि त डान्स सान्स यताउता गीत त्यो टाइपको चाहिँ मान्छेको दिमागमा आउँछ नि। त्यो ट्रेलर र तपाईँको कुरामा अलिकति फरक।
अब गीत सङ्गीत पनि फालिरहेको छु नि त होइन।
गीत त फिल्ममा नर्मली भइहाल्छ, र म्युजिकल थ्रिलर भनेदेखि गीतसँग थ्रिलर हो कि भन्ने लाग्छ नि त।
अब त्यसमा हेर्नु, अब यो अलिकति सस्पेन्स त ट्रेलरमा देखाउनै पऱ्यो, अलिअलि डान्स पनि हामीले देखाएको छौँ। त्यो बाहेक चाहिँ अरू अब म्युजिकल थ्रिलरको लागि त अब म्युजिकल ड्रामाको लागि हामीले तिनवटा गीत फालिसक्यौँ होइन। तिनवटा गीतमै डान्स हेरिरहनु भएको, एउटा पहिलो गीतमा कन्टेम्पोरेरी हेर्नुभयो, त्यसपछि लोकनृत्य हेर्नुभयो, अनि त्यसपछि हाम्रो अब भनौँ न बलिउड तड्का भनौँ होइन, त्यो कोइन्टस बलिउड तड्का पनि हेरिसक्नुभयो।
उहाँको चाहिँ गीत आएको कि आएन अहिले चाहिँ? आएन के अरे?
उहाँको आएको छैन।
किन यति हेपे उहाँलाई?
होइन, त्यस्तो हेपेको होइन, उहाँको डान्स चाहिँ अब के छ
कहिले हलमै हेर्ने हो उहाँको डान्स चाहिँ हलमा हेर्ने हो दर्शकले।
अब त्यो उहाँको पनि डान्स नम्बर छ होइन, एकदम राम्रो छ उहाँको डान्स पनि। अब कन्सर्टहरूमा चाहिँ हेर्नु भएको छ अलिअलि स्टेपहरू सबैले होइन, त्यसले गर्दाखेरि चाहिँ अब ट्रेलरले चाहिँ अलिकति राम्रो रेस्पोन्स आएको हुनाले यसलाई चाहिँ हामीले उहाँहरूको हरेक क्यारेक्टरलाई पनि सस्पेन्सै राखेर अगाडि बढाएका छौँ।
सुनिलजीलाई जस्तो दर्शकले तपाईँहरूको डान्स चाहिँ गीतमा मात्र हेर्छन् कि फिल्मका अरू दृश्यभित्र पनि त्यस्ता डान्सहरू छन्?
अब एक्चुली भन्नुपर्दा क्यारेक्टर वाइज जाने हो भने चाहिँ डान्स छोडेरै काम गर्न परेछ पुरै मुभीभित्र।
के भन्छ गीत बाहेक अरूमा त्यस्तो तपाईँको नेचर अनुसार छैन?
गीत बाहेक अरूमा चाहिँ छैन।
ओके,
डान्स, म डान्सर हो भन्ने त्यहाँ चाहिँ छँदै छैन, किनभने एउटा म्युजिकल थ्रिलर भनेर उहाँले नाम दिइसक्नु भएको छ भनेपछि एउटा राम्रो म्युजिक भएर नै उहाँले चाहिँ म्युजिकल थ्रिलर भने जस्तो लाग्छ मलाई चाहिँ।
ए ओके,
किनभने हामीले जुन हिसाबको गीतहरू फालेको छौँ त्यो गीतहरू धेरै राम्रो छन्। ठिक छ, हामी नयाँ कलाकार भएर नपचाउन सक्या होला, अगर त्यही गीतमा अलि ठुलो स्टार हुन्थ्यो भने सायद त्यो गीतै हिट हुन्थ्यो होला।
गीत हिट छ नि।
गीत त हिट छ होइन, तर जुन पाउनुपर्ने रेस्पोन्स हो त्यो सायद मेरै कमजोरीले, मेरै कोरियोग्राफीको कमजोरीले पाउन सकेको होला होइन। र अर्कोचोटि अब यस्तो चाहिँ गल्ती चाहिँ हुँदैन होइन। अब घमण्डी पनि होइन है म।
ओके, तपाईँको गीत चाहिँ किन नआएको क्या अहिलेसम्म?
होइन
कति मजा लिनुभएको क्या आमा।
होइन, ठिक छ, ठिक छ, एकदमै राम्रो क्वेसन सोध्नुभयो विजय सर होइन।
ओ हेर्नुहोस्, देख्नु कति राम्रो क्वेसन सोध्छु म।
जहिले पनि चलचित्रले हामी सस्पेन्स भन्दै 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 जाँदाखेरि जब मेरो गीत फ्याँक्यो भने सस्पेन्स खुल्ने डर छ है, रिस्की छ।
ए ओके, गीतमै त्यस्तो तपाईँको? ओ
यसमा मेरो डान्सिङ ट्र्याक पनि छ। दर्शकहरूले सुशान्त कार्कीलाई अहिलेसम्म डान्स उसमा त्यति खासै हेर्न पाउनु भएको छैन। मेरो पनि प्रयास थियो, म डान्स गर्न जान्दछु भन्दा भन्दै पनि मेरो दर्शकहरूसम्म मैले पुर्याउन सकेको थिइनँ। डान्सिङ छ, हामीले बसेर सल्लाह पनि गऱ्यौँ, तर भोलि यति हामीले लुकाइराखेका छौँ सस्पेन्स क्यारेक्टर भन्दै, अनि भोलि त्यो गीत फ्याँक्ने साथै त्यो स्टोरीसँग नै रिलेटेड गीत भएको कारणले गर्दाखेरि स्टोरी खोल्ने भयो। हामीले सल्लाह गऱ्यौँ, अस्ति पनि यो हप्ता फ्याँक्ने भन्ने प्लानमा लाग्यौँ, अब चाहिँ नफ्याँक्दा राम्रो होला भन्नेमा लाग्यौँ। त्योभन्दा पछाडि अर्को यस्तो लभ सङ टाइपको गीत छ, त्यो त झन् फ्याँक्यो भने अब
एक्चुली पुरै मुभीमा चाहिँ सबभन्दा राम्रो गीत चाहिँ उहाँको है।
त्यहाँ सकिएको फेरि अब
लास्टमा फिल्म हेर्नेलाई मेरो सिन फ्याँक्यो भने पनि।
यति दुर्भाग्य छैन। वास्तवमा त्यो मैले भने जब त्यो फिल्ममा जब सुनिन्छ नि त्यो गीत, जब तपाईँले पनि याद गर्नुहुन्छ होला, त्यो गीत जब फिल्ममा तपाईँले हेर्नुहुन्छ नि सबैभन्दा क्याची सङ नै त्यो छ।
ए ओके ओके
तर पनि हामीले दुर्भाग्यवश हामीले त्यो स्टोरी खुल्छ भन्ने डरले फ्याँक्न सकिरहेको छ।
ओके, भनेपछि दर्शकवृन्दहरूलाई चाहिँ सुशान्तजीको डान्स, बवाल डान्स, नखुलाइएको डान्स हेर्नलाई फिल्मै हेर्नुपर्छ।
ल अब त्यसैमा त्यही डान्सभित्र पनि सुनिलजीको जस्तै सिक्स प्याक फेरि सुशान्त कार्कीको पनि हेर्न पाउनुहुनेछ त्यहीभित्र। अझ त्यो अर्को सस्पेन्स पनि भयो,
त्यो चाहिँ अर्को ट्विस्ट,
अलिसाजी, दुईजना मध्ये कसको सिक्स प्याक राम्रो रहेछ?
अर्को सस्पेन्स भयो
म त लाजले दुईजनाको हेरेको छु। उहाँहरू जब पनि हुन्छ नि सर्टलेस बन्नुहुन्थ्यो, मलाई लाज लाग्थ्यो, म यहाँ एकछिन छैन है भनेर म जान्थेँ भित्र।
टपलेस। तर गीतमा त नाच्दाखेरि त देखिएको छ नि त उहाँले त्यो एउटा पोखरीमा त्यो थाइल्यान्ड गीतमा।
यस्तो छ कि उहाँको बडी चाहिँ अलिकति हुन्छ नि चट्ट सलमान टाइपको छ भने चाहिँ उहाँको चाहिँ सोनु सुदको टाइपको छ होइन।
ए ओके,
सो दुईजनाको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको भएर दुईजनाको मनपर्छ मलाई त।
ओके, दुइटाको सिक्स प्याक्स त राम्रो छ। दुईजनामा को चाहिँ बढी तपाईँलाई एकदम रोमान्टिक, एकदम रोमान्स गर्न सिपालु लाग्यो?
अब त्यस्तो रोमान्स त कोसँग गर्छ, गर्नै पर्छ फेरि।
कथा खुल्छ फेरि यहाँ रोमान्सको दुइटैसँग गरे भने कथा खुल्छ यहाँ
डाइरेक्टर साहब, तपाईँलाई तनाव त भएन नि कता खुल्यो भने?
मलाई उहाँहरूले इन्टरभ्यू दिने बित्तिकै मलाई तनाव भइहाल्छ नि, कतै कता खोल्ने हो कि भन्ने होइन। तर अहिलेसम्म उहाँहरूले हाम्रो चलचित्रलाई बुझेर कतै पनि कथा खोल्नु भएको छैन होइन। एकदमै जरुरी छ यो कुरा लुकाउनलाई होइन। उहाँहरूको जुन क्यारेक्टर छ, भोलि हजुरहरूले पनि फिल्म हेर्नु भएपछि दर्शकहरूले पनि हेर्नुभयो।
भन्ने चाहिँ एउटा सोच आउँछ सबै।
सुशान्तजी, तपाईँको गीत हेर्नु बाहेक अरू दर्शकले चिमुसी हेर्दाखेरि के पाउनुहुन्छ ल भन्नुहोस्?
फिल्मको बारेमा।
तपाईँको गीत त हलमै गएर हेर्नु पऱ्यो होइन?
होइन, मैले अघि नै भनिहालेँ, चलचित्रले दर्शकहरूलाई कहिले पनि बोर हुन दिँदैन। र मैले पहिला पनि भन्दै आएको, अहिलेको पछिल्लो समयको हलमा आइराखेको चलचित्रहरू 10 मिनट हेरिसके पछाडि 2 घन्टाको चलचित्र अनुमान लाउन सक्नुहुन्छ कि यो चलचित्रको इन्डिङ यस्तो छ भनेर। तर ग्यारेन्टी यसमा के छ भने 1.5 घन्टा हेरिसक्दा पनि 2 घन्टाको 10 मिनट हुन बाँकी रहँदा पनि चलचित्रको इन्डिङ कस्तो होला भन्ने दर्शकहरूले छुट्याउन सक्नुहुन्न। भन्न खोजेको यति धेरै सस्पेन्स छ कि प्रत्येक प्लटमा ट्विस्ट छ, प्रत्येक प्लटमा ट्विस्ट छ। यो पछाडि यो होला भने त्यो हुँदैन, फेरि होइन के हो त, 2 घन्टासम्म जे होस् दर्शकहरू होल्ड हुनुहुन्छ। यो चलचित्रको मेन शक्ति भनेकै हो मेरो विचारमा।
फिल्म चलेपछि तपाईँको अर्को औँलामा औँठी थपिन्छ थपिन्न?
मेरो त जे थियो त्यो पनि गयो,
आज साह्रै आज
मेरो ओमको माला खै।
साह्रो रमाइलो। अब म अर्को इन्टरभ्यूमा तपाईँलाई चिमुसी चाहिँ हिट भइसकेपछि यहाँ गलामा सिक्री देखाउन चाहन्छु, हातमा औँठी भन्दा पनि।
ओके ओके, लास्टमा नायिकाज्यू, दुई नायकी एक्लै नायिकाज्यू भनिदिनुहोस् एक वाक्यमा चिमुसी चाहिँ किन के हो?
चिमुसी ची हेर्नै पर्ने मुभी हो। शुक्रबार हेर्न जानु भएन भने चाहिँ शनिबार हाउसफुल भयो, टिकट पाइएन भनेर चाहिँ नभन्नु होला, शुक्रबार हेर्न जानु होला। त्यो पनि फर्स्ट सो है, फेरि छुट्छ।
ओके, अधिकांश दर्शकले शुक्रबार फिल्म हेर्नु भने शनिबार टिकट पाइन्छ होइन?
म केही भन्न चाहन्छु अन्तिममा, होइन केही आपत्ति छैन, अब
ओके सर, आपत्ति केही छ? तपाईँको पनि औँठी थप्न पर्ने रहेछ।
थपिन्छ होइन। म यही भन्न चाहन्छु दर्शकबिनलाई, मैले सधैँ भन्दै आएको छु, प्रत्यक्ष पनि भन्दै आइरहेको छु, नयाँ भनेर नाक नखुम्च्याउनुहोस् होइन। सबै आजको स्टार नयाँ थिए, उसलाई पुरानो र स्टार बनाउने यहाँ दर्शकहरू नै हो। त्यसैले यसपटक अर्को एउटा क्षमतावान कलाकारहरू आउँदै हुनुहुन्छ, उहाँहरूको पनि चलचित्र हेर्नुहोस्, मन परे ताली दिनुहोस्, मन नपरे गाली दिनुहोस्, हामीलाई स्वीकार्य छ।
धीरे धीरे।
साउन 11 मा हजुरहरूको नजिकको सिनेमाघरमा चिमुसिची आउँदैछ, सबै परिवार भएर हेरिदिनु होला। धन्यवाद।
ओके दर्शकवृन्द, तपाईँ पनि चिमुसी चाहिँ हेर्न साउन 11 गते हलमा जानु होला। नयाँ कलाकारहरू नै हो, पछि गएर स्टार बन्ने होइन, त्यस कारणले गर्दा उहाँहरूको अभिनय तपाईँले डान्स त हेरिसक्नु भएको छ, अभिनय हेर्नको लागि पनि जानु होला। र हाम्रो सुशान्तजीको दुईवटा गीत बाँकी छ अरे, त्यो हेर्न पनि जानु होला। आजको ओके सेलिब्रिटी सोबाट तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। साथमा छन् मेरा हँसिला क्यामेरा पर्सन शङ्कर गिरी। नमस्कार।